Paula.com। यो पालि तपाईहरुलाई भन्ने छु म, केटीहरूले 36 इन्चीको जिब्रो तन्काई तन्काई ठिकठाक बनाउने स्टाइल। पर्ख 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 पर्ख, डराउनु पर्ने कोही बात छैन, किनकि केटाहरूको बारेमा पनि भन्ने छु म, डराउनु पर्दैन।
नसामा बग्दैछ गोर्खाली दम, साँधेको सुकुटी भुटन र छोइला।
पर्ख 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 पर्ख, यो के हो पारा? अनि कुन चाहिँ पारा यो टिकटक बनाउने? हँ, कुन चाहिँ हो यो पारा टिकटक बनाउने? कुन चाहिँ पारा हो यो? 36 इन्चीको जिब्रो तन्काएर, किराले खाएको दाँत देखाएर, सुँगुरको जस्तो कन्डो जस्तो ओठ बनाएर, के हो पारा यो? भएको नभएको बिहा नगरेको केटाहरूलाई दिमाग खराब गराइदिएर पारा यो कुन चाहिँ पारा यो? नसामा बग्दैछ गोर्खाली दम, साथैमा भुटन र चोइला। सिम्पल तरिकाले गाऊ, के हो यो गरेर के गरेको? खुब राम्रो देख्दैछ भनेको होला, सुँगुरको कन्डो जस्तो अनुहार देखिरहेछ। के भन्नु यार तिमीहरूलाई?
खत्तम, bye bye, tata, good bye, गया।
ओइ मै च्याङ खाने हो च्याङ म त ल्याउँछु ग्याङ, मेरो केटाहरू सबै ल्याङ फ्याङ।
चिप्लो बाटोमा चिप्ले किरा चिप्ले लडो या, अन्डा पाएको चिप्ले किराको यो केटीले अन्डा खान्छ अब यो या या।
यो चाहिँ हुनैपर्छ फेरि ऱ्यापमा, यो चाहिँ हुनैपर्छ। के गरेको यो? कहाँ भाँडामा ठोकेको कि कहाँ चाहिँ ठोकेको होइन? मतलब यो के हो? यो के हो ऱ्याप गाने कुन चाहिँ? मतलब यस ऱ्याप भएपछि मतलब यो हुनैपर्छ, मतलब है ऱ्याप होस् गाना होस् जुनैमा पनि यो चाहिँ हुनुपर्छ, तर ठोकिरहेको हुनुपर्छ। तर केमा ठोकेको त्यो नाच्ने मान्छेलाई सोध्यो भने त्यसलाई पनि थाहा छैन यो कुन चाहिँ पारा हो। के भन्नु यार तिमीलाई म?
मैं मादरचोद हूँ जो इसमें आया हूँ।
म त बिडी पार्टी हो, म त बिडी पार्टी हो, मलाई बिडी तान्न दे। सूर्य चुरोट तान्नेले बिडी खान्न रे। म त बिडी पार्टी हो, मलाई बिडी तान्न दे। सूर्य चुरोट तान्नेले बिडी खान्न रे।
देख्दैछु पारा तेरो छाडा दाँत एकदम खाडा खाडा। मलाई त तेरो अनुहार हेर्दा थाहा भइसक्यो कि त बाख्रा गु खान्छस्, मतलब बिडी खान्छस् भनेर। थाहा छैन यार किन सबै केटी मान्छेहरूको नाम बदनाम गर्दैछ यार यो। भाङ खा, धतुरा खा, गान्जा खा, रक्सी खा, रम खा, क्वार्टर खा, जे पनि खा, ड्रग्स पनि खा, जे पनि खा बरु, तर किन बिडी खाएर छोरी मान्छेहरूको बदनाम गर्दैछस् त? हँ, कुछ भी मतलब यार, कुछ भी। के भन्नु म अरू, के भन्नु, कति भन्नु, भन्दा भन्दा मुख दुखिसक्यो यार, भोक लागिसक्यो यहाँ, कन्डोको चाकमा पिलो निस्किसक्यो यार, भन्दा भन्दा बुझ्दैन किन। अब केटाहरूको पालो, टिकटक बनाउने स्टाइल, केटाहरूको पालो है योपालि केटाहरूको।
बच्चा हुँ घिसिङ हो थर, मेरो रिस देखिस् भने तेरो निस्किन्छ डर। I'm not a fucking gangster, त्यही पनि आँट्छ र नक्क सनक्क दिमाग त्यसै तात्छ। मलाई त बाल्ती स्वयम्भूमा आरे घाट छ, झोक चल्यो भने यो मुजी भोटेले मान्छे काट्छ।
ल्वाम्मै म हानिदिन्छु, मुम्बईमा भागिदिन्छु, घन्टाको मुम्बई भाग्छ, घरमा गएर हेर्नुपर्छ भैँसीको गोबर सरिरहेको हुन्छ, भाँडा धोइरहेको हुन्छ। आमामामामामामामा, ल्वाम्मै हानिदिन्छु। या यो चाहिँ हुनुपर्छ नि फेरि केटाहरूको पनि यो हुनुपर्छ, तर कहाँ ठोकिरहेछ उसलाई सोद्धा उसलाई पनि थाहा छैन। तर यो चाहिँ
मायाको बारीमा भैँसीले हगेछ, कान्छीलाई हेर्न जाँदा चिप्ले लडेछ अँ या।
दिएकै हुनुपर्छ। तर केटाहरूको चाहिँ एकदम पर्सनल चिज हो यो चाहिँ, याद राख्नु नि।
No, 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 no.
कति केटा र केटीलाई मन दुखेको होला होइन, तर म सबै केटा र केटीहरूलाई त्यस्तो छ भनेर भन्नु खोजेको होइन होइन। कतिपय मात्रै त्यस्तो हरामी टाइपको हुन्छ र यस्तो भिडियो बनाउने तरिकाको हुन्छ। देखिहाल्नु होला भिडियोमा के के भयो भनेर होइन। मलाई थाहा छ मेरो सब्सक्राइबरहरू यस्तो छैन र मेरो साथीहरू पनि यस्तो छैन होइन, कोही पनि आजसम्म त्यस्तो देखेको छुइनँ। तर यो कतिपय चाहिँ यस्तो गति छोडिसकेको हुन्छ कि केही भन्नु रहँदैन। मतलब छोरी मान्छेलाई मन दुखेको होला, तर तिमीहरूलाई चाहिँ त्यस्तो मैले भनेको छैन है।
मर्नु म। जहाँसुकै जा त जेसुकै गर, बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर। तर यति कुरा भन्दैछु नगर धेरै किच किच, मर्न मन लाग्यो तँलाई जा त्यसो भए।
वाह वाह वाह, यो थापमा र हानबहादुरले शत्रु नहसाए पनि भैँसी चाहिँ पक्कै हँसाउने भएछ है। त्यही भैँसी हँसाएको लागि यो हानबहादुरलाई मैले एउटा केटी हेर्दैको छु, केटी हेर्दैको छु। हस्ते हस्ते,
का हुआ?
यहाँ हानबहादुरको लागि एउटा केटी हेर्दैको थिएँ नि, खोइ पढ्दा खै?
No, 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 no.
भन, केटी देखाउँछ कि दर्खी लगाएको झन्नै करङ सरङ बाहिर निस्केर कुदेको यार। है, के खालको केटीले खोजिदिएको रहेछ होइन? तैँले केटी भेट्न सरू?
मलाई त यही राम्रो लाग्यो। अनि
झन्नै मारो बच्चाले।
के दाँत निकालेर भिडियो मात्रै हेरिबसेको? भिडियो हेरेर मन पर्यो भने एउटा लाइक अनि एउटा कमेन्ट गरिदिनु, अनि जो पनि मेरो च्यानलमा नयाँ छ नि उनीहरू सब्सक्राइब गरिदिनु होला।